कसम खान जाउँ है सानो भन्ज्याङको चौतारीमा, तिमीले लाउँदा चट्ट सुहाउँछ नेपालको त्यो साडीमा। दुःख सुख साथमै काट्ला नभुले है मलाई, तिम्रै आसमा बस्ने मनलाई नगए है जलाई, मनलाई नगए है नगए है नगए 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 नगए
नमस्ते, आज पनि तपाईहरुलाई स्वागत छ तपाई हाम्रो आफ्नै च्यानल नेट टच एनपीमा। आज तपाईहरुलाई एउटा डिफरेन्ट भिडियो सिकाउन जाँदैछु। आज तपाईलाई म के अरे तपाई आफ्नै मोबाइल एन्ड्रोइड मोबाइलमा कुनै पनि गीतलाई कसरी रिमिक्स गर्न सक्नुहुन्छ, त्यसमा तपाई आफ्नो नाम कसरी हाल्न सक्नुहुन्छ, त्यसको बारेमा यो भिडियो बनाउन जाँदैछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईलाई एउटै रिक्वेस्ट छ, यदि तपाई यो भिडियो अन्तसम्म हेर्नुहुन्न भने, बिचमा स्किप गर्नुहुन्छ भने तपाईले केही पनि बुझ्नुहुने छैन। सो भिडियो स्किप नगरिकन हेर्नुहोला। साथीहरू, तपाईलाई एउटा कुराको जानकारी गराउन चाहन्छु। आज म तपाईलाई फुल रिमिक्सिङ सिकाउँदैन, किनकि एउटै भिडियोमा सबै कुरा गऱ्यो भने एकदमै लामो भइहाल्छ। सो आज म तपाईलाई ओन्ली त्यो एपको इन्ट्रोड्युस गराउँछु अनि त्यसको बटनहरूको बारेमा बताउँछु अनि हल्का तपाईहरूलाई विश्वास दिलाउनको लागि मैले एउटा दुईटा हल्का गानाहरू रिमिक्स गर्छु।
सो फ्रेन्ड्स, सबैभन्दा पहिला त तपाईले आफ्नो गानालाई रिमिक्स गर्नुको लागि, त्यसमा डिजेको इफेक्ट्सहरू हाल्नुको लागि, त्यसमा आफ्नो नाम हाल्नुको लागि, जस्तो कि आफ्नो नाम हाल्न सकिन्छ, म तपाईलाई एकछिनमा देखाउँछु। त्यसको लागि तपाईले यो भाइरल डिजे भन्ने सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। यसको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, तपाई त्यहीँबाट इन्स्टल गर्नुहोला। तपाईलाई म सिम्पली यसको आज इन्ट्रोड्युस गराइदिन्छु। जस्तो कि सिम्पली यसलाई ओपन गर्छु। ओपन गर्दाखेरि तपाईलाई कुछ यस्तो इन्टरफेस देखिन्छ। सो यो ओपन भइहाल्यो। त्यसपछि चाहिँ यहाँ तपाईको टोटल चाहिँ यसको यस्तो छ, जस्तो कि यो स्क्र्याच the भिनी भइहाल्यो यो है। अनि त्यसै गरी यो चाहिँ प्ले हिट प्ले भइहाल्यो, हिट प्ले। अनि त्यसै गरी यो चाहिँ स्यान्क बटन भइहाल्यो। स्यान्क बटन भन्दाखेरिमा जस्तो तपाईँको यहाँको गाना चाहिँ 100मा स्पिड छ भने, 100मा स्पिड छ भने, यहाँको जस्तो 120मा छ भने यो स्यान्क दबाउनु भयो भने यहाँ यो पनि 120मा हुन्छ। स्यान्क बटनको काम यस्तो हो। अनि त्यसै गरी यो चाहिँ तपाईँको फेरि यो पनि swipe up the turn around the jog piece go center, यो पनि तपाईँको बिपिएम बढाउने भइहाल्यो। अनि त्यसै गरी यो पनि बिपिएन घटाउने भइहाल्यो। त्यसै गरी तपाईँलाई यहाँ बटनहरू छन्, लुप स्विच अरू होट क्युजको लागि अनि इक्युजरको लागि भइहाल्यो, इफिक्सको लागि एपेक्स भइहाल्यो। अनि त्यसै गरी तपाईँको म्युजिक लाइब्रेरी भन्दाखेरि तपाईँको म्युजिकहरू जस्तो कि तपाईँ गाना यसमा एड गर्नुको लागि, गाना जो पनि गाना तपाईँ मिक्स गर्न चाहनुहुन्छ त्यसको लागि यो भइहाल्यो। त्यसै गरी सेटिङको लागि यो बटन भइहाल्यो। अनि त्यसै गरी तपाईँको यो चाहिँ तपाईँको ट्रिङ्गल इन्क्रिज डिक्रिज इनलेट लुपको लागि तपाईँको जस्तो टट गरेर जस्तो हुन्छ नि त, यस्तो आवाज आउँछ नि त, त्यस्तोको लागि यो भइहाल्यो। अनि त्यसै गरी तपाईँको यहाँ पनि त्यस्तै स्लिपहरू छन्, जस्तो टट यो 1/2 दबाउनु भयो भने गानाको 1/2 सेकेन्ड आधा सेकेन्ड बज्ने भयो। त्यसपछि यो दबाइराख्नु भयो भने तपाईँको 1 सेकेन्ड मात्रै बज्ने भयो, त्यति मात्रै बज्ने भयो। यो दबाइराख्नु भयो भने तपाईँको 2 सेकेन्ड मात्रै बज्ने भयो। अनि त्यसै गरी यो चाहिँ तपाईँको जस्तो कुनै कुनै गानाको तपाईँले आधामा रोक्न चाहनुहुन्छ भने त्यहाँ यो दबाइदिनुहोस्, फेरि त्यहीँबाट चालु हुन्छ त्यो गाना, यो बटन चाहिँ। अनि त्यसै गरी तपाईँ यो काट्नलाई भइहाल्यो यदि त्यो गर्न चाहनुहुन्न भने। अनि त्यसै गरी यो चाहिँ इक्विजर बताइहालेँ। अनि यो चाहिँ क्रस फिल्टर भइहाल्यो, यताउता गर्ने क्रस फिल्टर, जस्तो कि तपाईँ यहाँको गाना सुन्न चाहनुहुन्न, यहाँ बजाउन चाहनुहुन्छ भने यहीँबाट यहीँको मात्र बज्नेछ, यता गरिदिनु भयो भने उता गरिदिनु उतैको बज्नेछ, बिचमा राख्नुभयो भने दुइटै गानाहरू बज्नेछन्। अनि त्यसै गरी यो चाहिँ एडजस्ट भोल्युमको भइहाल्यो। अनि यो चाहिँ इक्विजर त भइहाल्यो, तपाईँलाई पहिले बताइदिएँ इक्विजर हाई फ्रिक्वेन्सिज। अनि त्यसै गरी यहाँ चाहिँ तपाईँको एफएक्सहरू मैले बताएँ, त्यो एफएक्सहरू यहाँ धेरै टाइपका छन्। एफएक्सहरू तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी स्वाइप फिङ्गर, जस्तो कि त्यो एफएक्समा तपाईँले स्वाइप फिङ्गर पनि गर्न सक्नुहुन्छ, यो बटनमा दबाएर यहाँ चाहिँ यो चालुको चालु पनि राख्न सक्नुहुन्छ, जस्तो यहाँ बताएको छ। सो त्यसै गरी यो क्यू बटन भइहाल्यो गाना पुरै रोक्नुको लागि। अनि त्यसै गरी यो स्यानेक बटन टर्न the स्यान्क बटन चाहिँ तपाईँको मैले पहिला भनिसकेँ। सो त्यसै गरी एडभान्स सेटिङ पनि यहाँ छ, तपाईँ एडभान्स सेटिङ छेडाखानी केही गर्नु पर्दैन। अनि यो चाहिँ इयरफोनको भइहाल्यो, earphone to pre cue on deck on headphone equise tab भन्छ। बस तपाईँको यसको यति नै हो। यो रेकर्डको बटन भइहाल्यो। त्यसै गरी यदि कुनै गाना रेकर्ड तपाईँ गर्न चाहनुहुन्छ भने यहाँबाट यो तपाईँको मिक्स गर्ने गाना रेकर्डिङ हुन्छ भित्रैभित्रको, अनि त्यो रेकर्डिङ भएको चाहिँ यो भित्र जान्छ। यहाँ जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, मैले दुई चार गाना रेकर्डिङ गरेको छु।
सो त्यसै गरी यो गेन बटन भइहाल्यो, यो पनि साउन्डकै हो। सरी है, यहाँ चाहिँ अटोमेटिक गाना बजिरहेछ, मैले बन्द गरिदिएँ अटोमेटिक गाना। सो त्यसै गरी यो पनि गेन भइहाल्यो। अनि यो चाहिँ मेन साउन्ड भइहाल्यो मास्टर, यो बन्द गरिदिनु भयो भने तपाईँको यसमा आवाज आउँदैन, इयरफोनमा या बाहिर पनि आवाज आउँदैन। यो दुइटै क्यू बटन भइहाल्यो। सो यो त सिम्पली यसको इन्टरफेस भइहाल्यो। अब यसमा गाना कसरी मिक्स गर्ने त, यहाँबाट एड गर्ने गाना, कुनै पनि गाना तपाईँ एड गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईँलाई देखाउँछु एउटा गाना मिक्स गरेर।
मैले जति माया तिमीलाई कसैले नि गर्दैन, मलाई छोडी अरू कसैको भरमा पर्न पर्दैन। सुहाउँदैन तिम्रो इमा एक थोपा नि आँसु है, नओइलियोस् कहिले पनि तिम्रो ओठको हाँसो है। तिम्रो माया मेरो मनमा कति छ कति छ, जति सोच्ने तिमीले सोच्न नसक्ने जति छ। आजभोलि तिमीलाई भेट्न बनाउँदैछु बहाना, तिमी नै हो एक मात्र यो मनको चाहना। कसम खान जाउँ है सानो भन्ज्याङको त्यो साडीमा, तिमीले लाउँदा टक्क सुहाउँछ नेपालको त्यो साडीमा। दुःख सुख साथमै काट्ला नभुले है मलाई, तिम्रै आसमा बस्नु मनलाई नगए है जलाई, मनलाई नगए है जलाई, नगए है नगए है नगए है नगए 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 नगए
र साथीहरू, आशा गर्छु आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, अवश्य पनि लाइक कमेन्ट गर्नुहोला। अनि त्यसै गरी तपाईँलाई म एक दुई दिनपछि यसको नयाँ अपडेट दिनेछु, यो एपमा कसरी भिडियो के अरे म्युजिक रिमिक्स गर्ने, डिजे रिमिक्स गर्ने, एकदमै राम्रो हिसाबमा एक दुई दिनमा तपाईँलाई दिनेछु। तबसम्म तपाईँ त्यसमा आफ्नो गानाहरू लोडिङ गर्नुहोला, किनकि त्यसमा तपाईँको एक डेढ घन्टा एक दुई दिन तपाईँको गाना मोबाइलमा डिभाइसमा भएको गानाहरू अपलोड हुनमा लाग्छ। यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन अवश्य सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि दबाउनु होला। मसँग जोडिरहन र भिडियो हेर्नुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।